हेलो गाइस, सो आज त हामी सबैजना गाउँका दिदीबहिनीहरू यस्तो जग्गा गइरहेको छौँ जसको चाहिँ नाम जति तारिफ गरे उति नै कम छ, जसले चाहिँ आफ्नो सानो उमेरमा नै आफ्नो एउटा पहिचान बनाइसक्नु भएको छ यो संसारमा। त्यसैले आउनुहोस्, हामी सबैजना मिलेर उहाँलाई भेट्न जाउँ। र हामी फाइनल्ली आइसक्यौँ यहाँनिर। दिदी आउनु होला लु। र हामी सबैजना अब यहाँ टेन्टको बन्दोबस्त पनि रहेछ है, नाइटको लागि टेन्ट रहेछ होइन, टेन्टहरू पनि रहेछ। टेन्ट चाहिँ राति खोल्छ होला है भाइ, राति खोल्छ। अन्त हिजो हामीले भन्दा त आउँछु भने बस्छु भनेको थियो त हौ।
र गाइस हामी पुग्यौँ र अब केही यसो गल्यो के के खानेवाला छौँ, हेर्नु होला हजुरहरूले पनि। झालमुरी, पिरो झालमुरी र अब हल्का गफ केटीहरूको त्यही हो।
हेर्नु होला दामी। अब हाम्रो बक्स बज्ने छ यहाँनिर, बक्स बजेर हामी डान्स गर्नेछौँ। हेलो गाइस, तपाईँहरूले आज देख्नुहुँदैछ एकदम दामी भ्यू, दामी भ्यू। यो भ्यू कहाँ हो भन्नुहुन्छ होला, तपाईँहरूलाई देखाउने छु। यो हो हाम्रो एकदम भाइरल भाइ भक्तेको होमस्टे, जहाँ चाहिँ हामी आज हाम्रो गाउँका दिदीबहिनीहरू आएका छौँ। हेर्नुहोला यहाँको नजारा, यी दामी दामी सानो सिरुको टेन्ट, बिचमा त टेन्ट रहेछ। त्यहाँदेखि यहाँ त हामी अघि बसिरहेको छौँ। यहाँनिर त यहाँ त रहेछ चुलो, पछि विन्टरको लागि यो बनफायरको लागि होला सायद। दामी रहेछ। र गाइसहरू तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने यसो आइदिनु होला। यो चाहिँ लोकेसन छ जामुनदेखि 4-5 वटा गोलाइमाथि, जहाँ चाहिँ यति दामी दामी भ्यूहरू देख्नु पाइन्छ। हेर्नु होला
गाइस, अब हेर्नु होला हाम्रो नानीको डान्स स्टार्ट भयो। यो गीत हो के भन्छ कुनै के बेबी सेकी सेकी कुनै के भन्ने डान्स गर्दैछ। एक नम्बर एक नम्बर कुनै के भन्दैछ है। तर अब यहाँ डान्स लाउनु भयो, गीत लाउनु भएन अरे, गीत लायो भने कपिराइट हुन्छ हाम्रो, त्यसले गर्दा चाहिँ हेर्नु होला यहाँ बहिनीको रुकुमै कोटार रुकुमै कोटार त्यहाँदेखि जान्दिनँ के हो भनेको, किन तै उफ्रेको मैले बुझिनँ। गाइस अब गीत लाउनु हुँदैन, त्यसले गर्दा मैले बहिनीको यत्रो राम्रो डान्स भए हेर्नु सबैजना नाच्दै। यो चाहिँ आकाशैमा चिल हो कि बेसारा भनेर नाच्दैछ है। यस्तै हो जिन्दगी, हाम्रो जिन्दगी पनि के हो के हो, चिल हो कि बेसारा के थाहै छैन है। हेर्नु होला दिदीबहिनीले कति रमाइलो गर्नुभएको छ है। र हामी त अहिले भक्तेको इन्तजारमा हामी त नाचिरहेको छौँ है।
गाइस हेर्नु होला नाइटको सिन बडै राम्रो हुँदो रहेछ। लाइटहरू यसरी झलक झिलिक भएर झन् राम्रो हुँदो रहेछ। आउनुहोस् तपाईँहरूले पनि हेर्नुहोस् यहाँ नाइटको सिन यसो हेर्नु होला है। यो सबै बाँसले बनिएको छ र यस बत्ती लाएर त अझ नै राम्रो देखिएको छ, हेर्नु होला। र हेर्नु होला म त अझै कति राम्री देखिरहेको छु, कति राम्री है। र यहाँ टेन्ट पनि देखिहाल्नुभयो तपाईँहरूले। र यहाँ अब मेरो साथीहरू सबैजना हामी एकछिनमा भक्तेकै इन्तजारमा छौँ, किनभने भक्ते अहिले सुटमा गएको रहेछ। त्यसले गर्दा भक्तेको इन्तजारमा हामीले यहाँ रात पनि पऱ्यो। हेर्नु होला बत्ती बलेर लाइटमा झिलिली, यस बाटोहरू कति राम्रो। र यस्तै हो जिन्दगी। अब जसलाई भेट्न आएको थियौँ वो नभएर त उहाँलाई पर्खिँदा पर्खिँदा हाम्रो यहाँनिर एकदमै समय बितिसक्यो। पारीको भ्यू हेर्नु होला साथीहरू, भ्यू पारी यो सिक्किमहरू देखेको होला। र यहाँ चाहिँ मलाई चाहिँ वान नाइट राम्रो लाग्यो, किन यहाँ एकदम हामी डाँडामा रहेछ, डाँडामा मजाको चिसो हावा र वरिपरि बत्ती झिलिली बलिरहेको। र हेर्नु होला है, यो जुन जुन देख्नुहुँदैछ यहाँ भित्रभित्र त एउटा एउटा टेन्ट छ, टेन्ट राति सुत्नु पऱ्यो भने त हामी यो टेन्टमै सुत्नु पर्ने रहेछ। हेर्नु होला है। र हेर्नु होला है, म त यहाँ नाच्दैछु किनभने जिन्दगी यस्तै हो, अरूसँग नाचिरहनु कतानिर है, जोडी पनि छैन। त्यसले गर्दा म त जिन्दगीमा एक्लै रमाउने हो, एक्लै खुसी हुने हो, एक्लै नाच्ने हो है। अब जिन्दगी यस्तै हो, अरूसँग खुसी खोजिरह्यो भने त कहिलेकाहीँ कति बेला छोडेर जान्छ थाहै हुँदैन होइन। सबको आफ्नो आफ्नो काम हुन्छ र म त एक्लै जहाँ पनि घुम्नु डुल्नु नाच्नु एक्लै, एकदम जिन्दगीमा एक्लै एक्लै आफै डुल्ने हो, आफै घुम्ने हो। हेर्नु होला है, हेर्नु त मलाई कति राम्रो देखिरहेको छ। आमा, आफ्नो लाइफ हो, आफै जिउनु पर्ने, आफै हाँस्नु पर्ने हो, आफै डुल्नु पर्ने हो। हेर्नु होला है, अरूको पछि लाग्यो भने त बर्बाद जिन्दगी। र त्यसैले आउनु होला, हामी सबैजना इन्जोय गरौँ यो जिन्दगी, दुई दिनको जिन्दगी, अरू केही छैन। त्यसले गर्दा हाम्रो जिन्दगी हामी आफै खुसी हुनुपर्छ। हेर्नुहोस् त, नाच्नुपर्छ यसरी, जान्ने नजान्ने हल्लिनुपर्छ हो हल्लै सबैजना।
बल्ल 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 भाइको के पो चित्रे कि
हेलो हेलो, चित्रे चित्रे।
बल्ल बल्ल चित्रे भाइ आइपुग्नु भयो। हेर्नु रात परिसक्यो, उहाँहरूलाई पर्खेर हामीले पाउँदैनौँ है।
यस्तो मौका चाहिँ हातमा पाउँदैनौँ है, कसैले पनि लोकलै भए पनि पाउँदैन यस्तो मौका, यस्तो मौका लोकलै भए पनि पाउँदैन हामीले पायौँ।
सबैजना
खदा त लगाइदिउँ न नानीलाई है।
खै खदै तुऱ्यो है गाइस। हामीले पर्खेर पर्खेर बल्ल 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 राइजिङ बोइसहरूलाई भेट्यौँ है। हेर्नु होला है, इस यहाँ अर्कोलाई भेट्यौँ, यसको नाम चित्रे अरे।
हेर्नु होला हाम्रो नाति नबियुग अस्तिदेखि भक्ते दादा भक्ते दादा भन्ने थिएँ र आज भक्ते दादासँग चिनाइदिएँ, भेटाइदिएँ र मेरो नाति पनि धेरै खुसी भइरहेको छ। र भक्तेले आफ्नै आफ्नै भानी सम्झेरै बोकिरहनु भएको छ हेर्नु होला है। र भक्तेलाई सबले घेरेर फोटो खिचाइ खिचाइ हुँदैछ है, हेर्नु होला। किनभने भक्ते बाहिर जानु भएको थियो र बल्ल बल्ल आएर त हामी सबैले फोटो खिच्दैछौँ।
गाइस अब त हामी फर्केको हेर्नु होला। अब बल्ल बल्ल हामीले भक्ते भाइलाई पर्खेर पर्खेर बल्ल बल्ल भेटेर त हामी सबैजना फर्केको।
Thank you for watching Basu Subba vlog. हे हजुरहरूलाई मेरो भ्लग हेर्नु भएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब पनि गरिदिनु होला। आउँदो दिनहरूमा यस्तै भिडियोहरू म हजुरहरूलाई देखाउने छु। Thank you.